यो हो अर्घाखाँची जिल्लाको सुपादेउराली मन्दिर। आज अर्घाखाँची जिल्लाको सुपादेउराली मन्दिरमा विशेष गरेर एकदमै भिडभाड देखिएको छ। शनिबारको दिन भएकोले यो अर्घाखाँची जिल्लाको प्रसिद्ध धार्मिक स्थल सुपादेउराली मन्दिरमा श्रद्धालु भक्तजनहरूको निकै भिडभाड बढ्दै गएको छ। यहाँ दर्शन गर्नका लागि देश तथा विदेशबाट धार्मिक पर्यटकहरू आउनुभएको छ। तपाईँले भिडियोहरूमा हेर्न सक्नुहुनेछ। भकल गरेको कुरा यहाँ चढाएपछि भकल पुरा हुने भन्ने जनविश्वास आइरहेको प्रसिद्ध यो नेपालकै मुख्य धार्मिक स्थलको रूपमा रहेको सुपादेउराली मन्दिरमा पछिल्लो समय निकै भिडभाड र चहल पहल दिन प्रतिदिन बढ्दै गएको छ। यहाँको दर्शन गरी मनोकामना पुरा हुने श्रद्धालु भक्तजनहरूको भनाइरहेको छ र सोही अनुरूप यस मन्दिरमा दर्शन गर्नका लागि जिल्लासहित स्वदेश तथा भारत लगायत विभिन्न विदेशी मुलुकबाट पनि दर्शालु भक्तजनहरू वर्षेनी आउँदै गर्नुभएको छ। सिद्धगंगा नगरपालिकाको वडा नम्बर 2 र सन्धिखर्क नगरपालिकाको वडा नम्बर 7 खाँचीमा रहेको यो सुप्पा देउराली मन्दिरमा तपाईँले हेर्न सक्नुहुन्छ, निकै भिडभाड रहेको छ। जुन परेवाहरू भकल गरेको परेवाहरू चढाउनका लागि पनि निकै भिडभाड रहेको छ। त्यसैगरी यसमा बलि पनि दिँदै आइरहेको छ। गोर्सिके सन्धिखर्क सडक अन्तर्गत गोर्सिकेबाट यहाँ करिब 2 घण्टाको यात्रापछि यस सुप्पा देउराली मन्दिरमा आउन सकिन्छ। सुप्पा देउराली मन्दिरभन्दा केही पर माथि चाहिँ लाउरे टाँसिएको भिर छ, जुन आफूले भकल गरेको कुरा पुरा भएपछि मन्दिरमा भकल गरेको कुरा नचढाएपछि लाउरे टाँसिएको भन्ने परापूर्वकालको इतिहासमा रहेको पाइन्छ। बिहानैदेखि मन्दिरमा दर्शन गर्नका लागि लाइन लाग्नुभएका यात्रुहरू, लाइन लाग्नुभएका श्रद्धालु भक्तजनहरूको भिडभाड तपाईँले देख्न सक्नुहुनेछ। ट्राफिक प्रहरी सँगसँगै प्रहरीलाई पनि यहाँको भिड व्यवस्थापन गर्नका लागि निकै हम्मे हम्मे परिरहेको छ। साँघुरो सडक, त्यसैमा श्रद्धालु भक्तजनहरूको भिडभाड, जसका कारणले यहाँको व्यवस्थापनका लागि पनि निकै चुनौती रहेको छ। 1.5 वर्ष अगाडि भन्दा त केही बाटो फराकिलो भएका कारण केही सहजता भए पनि अझै पनि साँघुरो सडक रहेको प्रहरीको भनाइरहेको छ।
चढाइदियो चुनारी।
के हो?